एउटा।
10 रुपियाँको
ल।
ल गङगटा नि 10 रुपियाँको।
30 रुपियाँ हुन्छ, पैसा देखाउनुहोस्।
ल भन्दा लिने हो?
अनि केलाई चाहिँ टाल्छ?
भन्दा 10 रुपियाँमा किने।
पोथी नै होला हैन, के गर्दै ठ्याक्कै नजिक आएर ल गिटी खानु खोज्दैछ त।
सुन्तला खाने? अहिले खाने कि भरे खाने? अहिले घर पुगेर खाऊँ न ल। भन्दै
भोलिदेखि गाडीमा लग्दिनँ।
किन नबोल्ने हो घर त? बोल्नुपर्छ नि त स्कुल लाइफ।
यो 20 रुपियाँको व्यापार त मजाले गरेर खानु।
पैसा ही पैसा होगा। थाहा भयो
ठ्याक्क होइन, तेरै जस्तो छ।
सेरी हो कि पचन्डे हो अरे क्या। ल अहिले चाहिँ हामी पटनाले ठ्याक्कै माथि सिरन डाँडामा आएर चाहिँ यो चाहिँ माथिल्लो भेगहरू सबै होइन, ऊ हाइवे त्यही हो, गाडी कुद्दै गरेको।
मलाई केही जस्तो लाग्दैन यो चाहिँ मान्छे।
यो रुख कल एक्स्ट्रा लाग्छ हेर त, छैन? पटनाली बस्ती
जस्तो लाग्दैन नि त।
हो। कोसी चाहिँ अहिले देखेको छैन, कोसी चाहिँ यतापट्टि पर्छ। Good morning everyone, आज फेरि पनि welcome back. बिहानको 5:30को बुकिङ थियो अलिक। सुमित के भन्थ्यौ न आज फुटसलको बारेमा?
आज जित्नुपर्छ,
जित्नुपर्छ। तिमी र म एउटै टिम छ होइन, एउटा जितिहाल्नु जित्नु त।
जित्यो भने धेरै लिड हानेर
कति कति जति हानिन्छ? 4-5। ए छिटो गर्न रे, छिटो गर। सुमित चाहिँ किन फेरि चेन लगाइसकेको जुत्ता फेरि किन दुइटा त्यस्तो खालको लाउनु नि।
हामीले सर्च गरेको थियौँ।
अब 20 रुपियाँ कतिवटा आउँदो रहेछ हेर्छु है म। भाइले पटनाली खोलाबाट ला मरेको पनि छिटो नि त एउटा।
एकछिन
कति दिँदो रहेछ 20 रुपियाँ? कतिवटा आउँछ अरे 20को?
म गएर आएँ।
कतिवटा आउँछ अरे बिसको?
यहाँ जतिवटा छ त्यतिवटै।
गङगटा कसरी? गङगटा चाहिँ
10 को एउटा।
10 रुपियाँको एउटा।
ल।
ल गङगटा नि 10 रुपियाँको।
30 रुपियाँ हुन्छ, पैसा देखाउनुहोस् र।
ल ल
ओए पैसा पुलिस हो उहाँ।
होइन दिन्छु नि त म, पैसा छ नि त।
चेप छ नि त त्यसले, चेप छ, चेप छ,
केही हुँदैन, जित्दै।
चेप छ नि त।
गङगटा महँगो?
गङ्गटा महँगो नि हो, आम्मामा कम्ती पक्रिनु गाह्रो हुन्छ, हातमा चेपिहाल्छ नि त। अनि
कुन खोलाको अरे यो
कहाँको भन्दै
भाइ? कुन खोलाको?
पटनाली।
पटनाली खोला।
योभन्दा पनि ठुलो छ हौ गर्नु
ल 10 रुपियाँको राखिदियो त।
मरेछ है गङ्गडा।
मार्दैन फेरि अनि?
यहाँ ल्याउ न, जिन्दा छ।
मार्दैन माछालाई?
माछालाई यो खुट्टा हटाउनु पर्छ, यो
अँ
व्यापार हुँदैछ उता जा।
अझ त यो यसको खुट्टा।
हुन्छ
ल फेरि के हो, जाडो भएर कामेको।
के हो टाउको आएको जाडो भरे। अब हामी
माछा किन्ने? माछा मैले
ल
अब बल खेल्नु जान आँटेको हौ।
10 रुपियाँ किनेको, तिमीलाई म 11 रुपियाँमा दिइहाल्छु।
ल लिनु 30 रुपियाँ भयो।
अँ
11 रुपियाँ त छैन।
10 रुपियाँ लिएको, 10 रुपियाँ होइन गङगटा बाँचेको छ।
अँ मजाले बात।
ल गङगटा 10 रुपियाँको किने। अब त्यो 10 कति दिँदै मलाई 20 रुपियाँको?
कन्टेन्ट दिइहाल्यो तिनीहरूले
मम्मी अगाडि हुन्छ।
एउटा मरेको पऱ्यो नि त सितरा, अनि अर्को देऊ न अनि मलाई एक घाटा आउँदैन?
यहाँ छौ। हुँदैछ अरे।
आउँदैन? घाटा लाग्छ? घाटा लाग्छ
विशेष चाहिँ नगर्नु नि त।
भिडियो
भन त, घाटा लाग्छ। अनि एउटा मरेको छ नि त अनि यो त
एउटा थप्डा दिइसकेको हौ, के सोधेको हौ बोल्दै।
30 रुपियाँ, 30 रुपियाँ।
30 रुपियाँ।
हेर ल।
भान्जा नकिन्ने?
30 रुपियाँ भयो दाइ।
ल दिइहालेँ नि त, ल म दिइहालेँ।
ल ल ल ल।
अब कन्टेन्ट दिइहाल्यो, अब के
ल 30 रुपियाँ। होइन नि, उसले कहाँ अनि त्यत्रो परदेखि मारेर ल्याएको छ खोलादेखि।
के गर्ने माछा टाल्नु?
हजुर बेच्दै भाइले बेच्दै रहेछ क्या पर। अघि कसलाई बेच्यो 15 रुपियाँमा अरे?
ऊ ए ऊ तल
के बेचेको
यो
यो माछा है?
30 रुपियाँमा पो उहाँले किन 30 रुपियाँमा।
कसलाई लगेको?
अघि चाहिँ कसलाई बेच्यो अरे 15 रुपियाँ, अनि मलाई नि 30 रुपियाँमा देऊ भनेको। एउटा गङगटा 10 रुपियाँ अरे, माछा चाहिँ 20 रुपियाँ गऱ्यो।
यो 20 रुपियाँको व्यापार त मजाले गरेर खानु।
पिठो भयो हाल्नु।
भान्दा लिने हो?
अनि केलाई चाहिँ टाल्छ र?
दाइ
भान्जा 10 रुपियाँमा किनेँ मैले भाइकोदेखि। तिमीलाई कतिमा दिनु?
फुइया
भैयामा
मेरो त दाइलाई को दाइलाई भाइ कि दाइ पैसा
बिहानदेखिको सिकार होला।
कतिखेर गएर मारेर ल्यायो?
को को गएको मार्नु?
ल यता आऊ उताको
व्यापार खै मलाई एउटा
यो माछा बेचेर किनेर गएन बज्या गयो सुशील दाइले किन्छु भन्दै त नि।
अर्को ठुलो दुईटा अझै गङ्गटा
पैसा छैन त के गर्नु त नि?
अनि किन्छु भन्दैछ उसले नि बेच्न माछा, अनि गङ्गटा र माछा
छ हौ।
कसले किन्छ?
ओ ल सुशील माछा किन्छु भन्दैछ नि त नि।
मिलाउनु 20 रुपियाँमा।
ए हो र,
गङ्गटा सही कि गङ्गटाको बेग्लै दाम?
बेग्लै।
भाइकोदेखि मैले किनिहालेँ नि 30 रुपियाँमा। यही किनेको नि। अब तिमीले फेरि यही बेच्ने मलाई।
ऊ त अझ जोखेर
भाइ तिमीलाई गोटामा भन्दा यो जोगेर बेच्नु, अब जोगेर फाइदा हुन्छ। कतिखेर गएर मारेर ल्याएको?
यो बिहान गएको होला यिनीहरू।
एक्लै गएको?
अघि
भाइ कान्छा नि गएको? अनि यो बिजनेस चाहिँ कसको? दुईजनाको? को को?
बेचेको होइन त्यो भाइले किन्न भन्यो अनि दिएको थिएँ।
ए होइन, को को मार्नु गएको थियो?
को भाइ हौ?
को को मार्नु गएको थियो?
पाँचजना।
पाँचजना? अनि पाँचजनामा तिमीले मात्रै सेल हानेको?
यिनीहरूलाई त हाल्नु पऱ्यो नि त।
थाहै नभएको यिनीहरूलाई, थाहै नभए सेल हानिदिएको? भान्जा पनि कस्तो खालको, तिमी पनि माछा मार्नु जानु पर्थ्यो
मेरो स्कुल भयो नि।
स्कुल भएर।
यसले टिप्छ है। पायो 10 रुपियाँ, 10 रुपियाँ पायो माग न। कत्रो टोकिदिएको हौ।
भाइले त सेल हान्थ्यो त आज।
30 रुपियाँ।
यो दुइटा 30 रुपियाँमा, अघि 15 रुपियाँमा, कति रुपियाँ हो टोटल? 45। आमामा। माछा किने भाइ? माछा
10 रुपियाँमा किनिसक्नु यसले।
ए यो मैले 20 रुपियाँमा किनेको। लाने भए तिमीलाई 15 रुपियाँमा दिन्छु। यो 10 रुपियाँमा किनेको होइन, यो 10 रुपियाँमा किनेको गङगटा।
फुटसलको कति रुपियाँ लियो? फुटसलमा कति रुपियाँ लियो?
1500।
कति कतिको म्याच खेल्नु भएको छ?
म्याच त 1000 1000 खेल्यौँ, लास्टमा त्यहाँ फेरि खैरेनीमा खेल्यौँ, हारिहाल्यौँ। नलिने मलाई अब यहीँ बेच्नु पऱ्यो।
एउटा मरिसक्यो।
होइन, एउटा त्यो मरेको लिएको।
अब तपाईँ पनि बेच्छ।
मर्छ मर्छ।
मर्दैन छैन न।
अब बेच्नु राखेको यहाँ, बेच्नु राखेको। भाइ कान्छालाई बेच्नु कि के हो?
हाम्रो पनि भिडियो हाल्नु हुने भरे।
यहाँ कतिवटा छ? योभन्दा ठुलो हुँदैन यो।
ठुलो छैन, यता ठुलो छैन।
व्यापारीहरू
यो त सट्टै खाइदिन्छु नि म त।
ल
सट्टै तिर्दिनँ नि।
ल
साँच्चै तिर्दिनँ, खाइदिउँ।
20 रुपियाँ।
20 रुपियाँ त तिर्दिनँ म त। खै टोके टोक्छ नि यसले त।
10 रुपियाँ, 10 रुपियाँ।
खै
म त
भुटेर खानुहुन्छ है। यहाँ राख्नु, यहाँ आँखा कस्तो रहेछ?
त्यो खुट्टा भाँचेको नभन, अहिले बिक्री हुँदैन फेरि।
उतै राख्नु भयो।
तिम्रो यो बेचेरै यो गङ्गटा खाएर यत्रो हुनुभएको के आउँदैन थियो?
100 रुपियाँको नोटै पो लिएर आयो त। यो किन्नु आएको होइन हौ।
कतिको नजिक छ?
5 रुपियाँ डिस्काउन्ट होइन।
कति 50मा?
15मा 10मा भान्जा अनि 10मा किनेको 5मा माग्दैछ त।
10मा। ओए 10 रुपियाँ चुपचाप।
भान्जाको यो भान्जालाई मैले बेच्नु दिएको।
तपाईँले त
म त ठेकदार मात्रै हो।
उयो नगर।
हाम्रोबाट फेरि किन्ने छु।
5 रुपियाँमा, 5 रुपियाँमा भान्जा घाटामै दिने हो, घाटामै दिउँ न त।
खोइ 5 रुपियाँको
ल घाटामै दिउँ, 10मा किनेको 5मा। भान्जालाई देऊ न।
खोइ यो
ए यो खुल्ला गरिदिनु। 5 रुपियाँ घाटामै दिएको होइन हामीले,
घाटामा दिएको
त्यो माछा पनि घाटामै दिएर बेचौँ ल।
माछा चाहिँ 50मा बेचौँ होला हौ।
50मा। सिधै माछा किन्छस्? माछा किन्छस्? त्यो मरेकोलाई निकाल्न न, बिक्री हुँदैन। होइन ओइ माछा किन्ने भाइ, माछा किन आएन? अँ
कहिले आउनुभयो?
देख्दैन भन्छ, दुई मरेको निकाल।
कहिले आउनु सिनेमा? 50 रुपियाँ ठ्याक्क छ, 50। कहिले आउनुभयो?
यो 20 रुपियाँ
कहिले आउनुभयो?
किन्दैनस्? ओइ नकिन्ने?
एउटा मरिगएछ।
हँ खोइ यो कसरी हो त्यहाँ सोध्नु। यो किन त्यो सित्रा होइन क्या, यो यहीँ छ त।
यो के?
60 रुपियाँ। यहाँ तँलाई म 50मा दिइहाल्छु यो।
त्यो होइन, यो राम्रो हो।
अँ यो भनेको अर्ग्यानिक होइन यो,
आफै भुटेर खाने।
के भन्नु? के
फ्रेस। यो भनेको फ्रेस।
अनि इन्डियन होइन?
चिप्दैन छिटो
त्योभन्दा पनि यही राम्रो हो।
त्यहाँ हाम्रो पैसा छैन।
किनेन।
15 रुपियाँ हो। ल हामी त नाफामा जाँदैछौँ त। कतिमा किनेको तिमीलाई मैले? 20मा? 30 हो त जम्मा। नाफामा जाँदैछ नि त। कति रुपियाँ 100 निस्किन्छ अब?
अब 15।
15 निस्किन्छ। माछा किन्ने हो क्या माछा? ए हिलेर सित्रे।
यो त छैन।
बिजनेसम्यान चाहिँ खासै त मेन बिजनेसम्यान चाहिँ।
उता
ए भाइ उसको त घर अगाडि नै छ नि। भाइ माछा लिने तिमी? मन्जिल के पो तिम्रो नाम त?
ल फ्रीमै।
युप्सन।
You बिसन।
तिमीहरूकै खोलादेखि लिएर आएको, खोरियादेखि।
खोया त पुगेन नि त्यो पैसा। त्यही मारेको
खोइ कति 15 रुपियाँ हो?
15 रुपियाँ भयो।
ए त्यता ओ त्यतातिर कोही छ भने किन्ने यता पठाइदे माछा।
जिम्मा रहेछ तपाईँ त अहिले पुरा जिममा रहेछ। पुरा जिम गरेको भिडियो हाल्नु चाहिँ आमाले देखिरहेको थियो।
हो ओइ आइज ल, ओइ त्यता कोही छ भने पठाइदे ल, आइज भने पठाइदे
अन्त इङ्ग्लिस बोल्नु हो त्यो त।
के भन्छ बाटो हिजो।
भन्न एकचोटि। हिलेर गङगटा
जिउँदो हो यो। सुत्नु खोजेको होला नि।
के खान्छ चारो चाहिँ?
अर्को व्यापारी आयो, अर्को टिप्ने
चारो चाहिँ के खान्छ? ए ऊ पनि हो। चारो चाहिँ के दिने यसलाई? चारो चाहिँ केही थाहा छैन आइडिया?
चामल हाल्नु न,
माछा मात्रै बेच्ने।
लेउ चामल होला।
लेउ त खाँदैन होला हौ।
खान्छ।
खान्छ?
त सुत्ने ठाउँ हुन सक्छ नि त।
भाइलाई पनि सोध त, भाइले भए किन्छ।
गङ्गेटाको बस्ने ठाउँ त ढुङ्गा चेप्टो चेप्टोमा बस्छ।
यता भाइ ऊ भान्जा भाइलाई सोध न, भाइले भए किन्छ।
मामा किन्ने माछा
ए म ए तिम्रै मामा।
उही टिप्ने
ए हो र? अनि उसलाई भनेन हौ। बिजनेस त तिमी दुईजनाकै हो त।
बेचिदिन्छ माछा। बिजनेस त फेरि खतरनाक हो नि। यहाँ हेडमास्टर चाहिँ फेरि टोपी लगेर आएछ।
को चाहिँ
हिँड्न बल खेल्न ओइ।
कसलाई बेचेको?
जान।
बल खेल्ने बेला भयो?
नजाने। उठ न।
कसलाई बेचेको?
ए उसले बेचेको, अब मैले फेरि मैले पनि बेच्दैछु।
त्यहाँ नर्स हौ, अपरेसन गर्ने। र पनि उतोको के भन्छ माछाको। ए हेर्दा 15 रुपियाँमा अरे।
15 रुपियाँमा आइज।
I am magical, पिङ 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 जादुमा।
होइन, 20 रुपियाँमा। अनि 5 रुपियाँ फाइदा हुन्छ।
Open the sorry.
ए
मजाले खाँदैछ यार गाइस।
युटन, तिम्रो नाम के हो? म सुतेको होला। माटो मिक्सिङ गरेर अनि चिया आयो, चिया भन्दै थियो।
अनि बालुवा चाहिँ उयो। अनि कसले चोर्दियो त्यो चिया बनाउनु?
चिनी।
चियापत्ती चिनी।
चिया छान्ने नै चोरिदियो।
भान्जा खाइरहेछ?
हामी त भगवान्
अब पानी सफा गरिदिनुहोस् ल।
यस्तो गरेको यस्तो गरेको
मामा मलाई पनि एउटा जर्सी बनाइदिनु न हौ। मलाई चाहिँ खोज्नु त बाबाले।
तिमीलाई जर्सी बनाइदिनु?
मेरो हात त फेरि चारटा छ नि भन्नु।
तिमीलाई कहाँ जर्सी बनाउन सक्छौ मान्छे? तिमी मान्छेलाई म जर्सी बनाउन सक्न। आफै नुहाएको कि अनमोलले नुहाइदिए हो र?
आफ्नो ट्याङ्कीमा छिरी छिरी
ट्याङ्कीभित्रै यो तिम्रो यस्तै हो।
जान्दैन मामा।
अब चेन्ज गरिदिनुहोस् ल पानी। पैसा सुन्तला खाने अहिले खाने कि भरे खाने? अहिले घर पुगेर खाऊँ न ल। हो
तिमी त घरे
सियोन हो साथी हो तिम्रो? खोइ बोलेन त सियोनले। अनि साथी हो के हो उसको नाम? उसको नाम के हो? छेम्ब्याङ राई। सँगै हो तिमी क्लासमेट हो? हो। खोइ सियोन त बोलेन त, सियोन त बोल्दैन। खोइ छेम्ब्याङले त तिमीलाई बोलायो, तिमीले त बोलाएन त। तिम्रो साथी हो, फ्रेन्ड हो? हो हो सियोन बोल्दैन त। सियोन त आएको झन् स्कुल आएपछि त,
लेफ्ट देखेर आएछु भन्छु।
सियोन त स्कुल आएपछि त झन् नबोल्ने हो भएछ। साथीसँग किन नबोले? सियोन भन्दै बोलायो। खोइ छेम्याङलाई बाई गरिदेऊ नि त। बाई छेम्याङ भन नि त। खोइ बोल्छ बोल्दैन सियोनले। साथीले त बोलायो,
भोलिदेखि गाडीमा लग्दिनँ।
किन नबोल्ने हो अगाडि त? बोल्नुपर्छ नि त स्कुल आएपछि।
नगर्न त चुपचाप बस्नु, यता घुमा अनि पछाडि जान्न। यता यता लग,
मयूर मैले कैद गरिसकेको छु मेरो भिडियोमा। देख्न सक्नुहुन्छ एकदमै प्वाख चाहिँ निकै राम्रो अहिले चाहिँ पलाइसकेको छ। यो चाहिँ आफै झर्ने गर्दो रहेछ प्वाख। यो प्वाख अहिले चाहिँ मजाले लागिसकेको छ। निकै सुन्दर देखिन्छ मयूर। मयूर नाचेको देख्नु भएको छैन तपाईँहरूले, तर यहाँ चाहिँ मैले भिडियोमा कैद गरेको छु, नाचेको त छैन, त्यो मेरो सुन्दर देखिरहेछ। कति दामी देखिरहेछ प्वाखले झन्। अहिले ठ्याक्क प्वाख दामी लागिरहेछ।